नमस्कार आदरणीय महानुभावहरू, यहाँहरूलाई 2080 सालको मङ्गलमय शुभकामना प्रथमतः अर्पण गर्न चाहन्छु। यो 2080 सालले तपाईँ हामीमा सुख, शान्ति, समृद्धि लिएर आओस् र अनि साथसाथै राज्य सत्ताहरूबाट पनि आम जनताहरूको लागि अमन चैन, मान सम्मान, इज्जत प्रतिष्ठा दिउन् भन्दै 2080 सालको पुनः मङ्गलमयको शुभकामना अर्पण गर्न गइराखेको छु। महानुभावहरू, यहाँहरूलाई जिज्ञासा छ उत्तमले कस्तो प्रकारको 2080 सालको भविष्यवाणी गरेर लिएर आउने हो, कस्तो भविष्य आउँदैछ, अर्थात् हामीले अब 2080 साल पिङ्गल नाम गरेको जुन संवत्सर रहेको छ त्यो संवत्सरमा के कार्य गर्दा शुभ होला, कस्ता कार्यहरू गर्दा अशुभ हुनेछन्, विद्या बुद्धि बढ्नेछ या छैन, श्री सम्पत्ति ऐश्वर्य प्राप्त होला या नहोला, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, व्यापारिक क्षेत्र अनि साथसाथै जागिर र उन्नति प्रगति अनि गर्न खोजेका काम कमाई अनि रोग व्याधहरूको प्रकोप र अनि दैवीय प्रकोप अनि भूक्षय, अनावृष्टि, अतिवृष्टि, भूकम्पादि योग, ज्वरो, कफ, पित्त, वायुहरूको के कस्तो प्रकृति र कस्तो वातावरण 2080 सालमा रहनेछ, त्यो जिज्ञासा पूर्ण रूपमा म लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकवृन्द, 2080 साल जुन कि कहिलेकाहीँ मानवहरूलाई, मान्छेहरूलाई त्यस्तो जिज्ञासा एउटा उठ्न सक्दछ। कतिपयले हामीलाई प्रश्न पनि गर्नुहुन्छ, 2080 साल, 90 साल, 100 साल अर्थात् 70 गएका 60 यस्तो यस्तो वर्षहरूमा केही शुभ माङ्गलिक कार्यहरू गर्नु हुँदैन भनेर पनि कतिले प्रसङ्ग उठाइराख्नु भएको छ। दर्शक, त्यस्तो होइन। कतिपय हामीले यो विक्रम सम्वत हामीले जुन मनाइराखेका छौँ, कतिपयले हिजरी सम्वत मनाउनुहुन्छ, कतिपयले इस्वी सन्, कतिपयले हाम्रो भनौँ न लोछार पर्वहरूदेखि लिएर कतिपय हाम्रो बौद्ध मार्गीहरूले पनि आफआफ्नो संवत्सरहरू मनाइराख्नु भएको छ र नेपाल सम्वत पनि तपाईँ हामीसँग प्रचलित रूपमा रहेको छ। तसर्थ 0 सालले कुनै त्यस्तो अप्ठ्यारो भने शुभ कार्य माङ्गलिक कार्यहरूमा भने पर्दैन। म यो जानकारी गराउँदै 80 साल प्रथमतः हामीले यहाँहरूलाई राजा बुधको र अनि दोस्रो मन्त्रीको रूपमा शुक्र ग्रह, बुध र शुक्रको दुईटाको परस्पर मिलन र परस्पर परस्पर आपसमा के कस्तो प्रकृति र के कस्तो वातावरणहरू चाहिँ बनेर जान सक्ने अवस्थाहरू रहेको छ, त्यो म यहाँहरूलाई पूर्ण रूपमा बताउने छु। र दर्शक, अनि हामीले वार्षिक राशिफल यहाँहरूलाई व्याख्या गर्दाखेरिको अवस्थामा करिबन 3वटा ग्रहको बलि बाहुल्यता र अनि साथसाथै 4वटा ग्रहहरूको बाहुल्यता सँगसँगै यहाँहरूलाई हामीले राशि निर्धारण गर्ने गर्दछौँ। वार्षिक राशि, जसरी वार्षिक राशि हुँदाखेरिको पक्षमा बृहस्पतिको सबभन्दा ठुलो भूमिका, तत्पश्चात शनि र राहु, यी तीनवटा ग्रह र अनि छाया ग्रह केतुको पनि त्यत्तिकै भूमिका रहने भएको हुनाले वार्षिक राशि यहाँहरूलाई हामी पस्किन गइराखेका छौँ। राजा बुधको रूपमा र अनि मन्त्रीको रूपमा शुक्र कहाँ कहाँ कुन कुन ठाउँमा कस्तो कस्तो प्रकृति होला त दर्शक, यो यहाँहरूले सुन्नै पर्नेछ र यो भिडियोलाई अन्त तक यहाँहरूले श्रवण गरिदिनु भयो र यसलाई मनन पनि गरिदिनु भयो र यसलाई चिन्तन पनि गर्नुभयो र व्यवहारमा उतार्नुभयो भने पक्कै पनि यो साल यहाँको लागि सुखद बनेर जानेछ। जसरी दर्शकवृन्द, कन्या लग्न, लग्नेश र अनि साथसाथै दशमेश बुध परेको र अनि साथसाथै दर्शकवृन्द द्वितीयेश र साथसाथै शुक्र नवमेश परेको कारणले गर्दाखेरि शुक्र स्वगृही रहनु अनि साथसाथै बुध ग्रह भनौँ न लग्नेश र दशमेश अष्टम स्थानमा गएर जानु, ग्रह गोचर र ग्रहको परिस्थितिहरूमा भने राज्य सत्ताहरूबाट बुध ग्रहको प्रत्यक्ष त्यति साह्रो प्रभाव नरहन सक्नेछ। निर्णयात्मक स्थितिहरू राज्यमा अर्थात् मन्त्रीहरूले गरे तापनि त्यो त्यति व्यवहारिक रूपमा लागू हुन सक्ने अवस्था भने रहेको छैन, नम्बर 1। र नम्बर 2 दर्शक, कतिपय हाम्रा तीन तहका जुन सरकारहरू रहेका छन् ती तीन तहका सरकारको पक्ष र परिस्थितिहरूमा हेर्नुपर्दा कामको छाँटकाँटको पक्षहरू त्यति देखिँदैन, निर्णयहरू हुन सक्नेछन् तर कार्यान्वयन हुने अवस्थाहरू पनि देखिएको छैन। बृहस्पति ग्रहको उदयास्त अस्त अर्थात् अस्त र शुक्रको अस्त र उदय र अनि अधिक महिनाको कारणको पक्षले पनि हेर्दाखेरिको अवस्थामा विदेशी पक्षहरूबाट भने देशलाई केही बाधाहरू पनि पर्न सक्ने अवस्था पनि रहेको छ। कतै भाव वृद्धिका योगहरू रहेका छन्। भावमा भने दर्शकवृन्द जस्तै खाद्यको अचानक रूपमा बुध ग्रहले नै भाव वृद्धिका योगहरू देखा परेको छ भने बृहस्पति ग्रह रसेश भएको कारणले गर्दा फलफुलहरू यदिमा अति उपयोगी र अति राम्रोसँग उत्पादनको क्षेत्रहरू पनि देखिएको छ। र अनि साथसाथै जुन जलेशको रूपमा अर्थात् जुन वर्षातको रूपमा बृहस्पति ग्रह रहेको कारणले गर्दा बृहस्पतिले दर्शकवृन्द जलको वर्षाहरू भने बढी देखिन्छ। जस्तै विश्व परिप्रेक्ष्यमै बृहस्पति ग्रहको प्रत्यक्ष राम्रो प्रभाव परेको कारणले गर्दा पानीको सङ्ख्यात्मक हिसाबहरू अनावृष्टि अतिवृष्टि त देखिन्छ नै, तर पनि त्यति हानि नोक्सानीको पक्षहरू देखिएको छैन। शनि ग्रह दर्शकवृन्द कुम्भ राशिमा गएर बसेको कारणले गर्दाखेरि कुम्भको स्वामी शनि स्वगृही अर्थात् शनिको प्रत्यक्ष प्रभाव हुँदाखेरि भूकम्पादि योगहरू बन्ने, अनि त्यति मात्र नभएर दर्शकवृन्द जस्तै अनावृष्टि अतिवृष्टिको कारणले भूक्षयहरू हुने र घरहरू बगाउन सक्ने, खोला नदी नालाहरूले अप्ठ्यारो दिन सक्ने र कटान गर्न सक्ने अवस्थाहरू पनि रहेको छ र सुन चाँदी धातुहरूका भाउहरूको वृद्धिको योग पनि देखा परेको छ। साधन विलासिताका सामग्रीहरूमा पनि वृद्धिका योगहरू शनि र राहुको कारणले गर्दाखेरि बढ्ने अवस्थाहरू देखिन्छ। र दर्शकवृन्द शुक्र नवम स्थानमा र द्वितीय स्थानमा रहेको कारणले गर्दा धार्मिक कार्यहरूमा भने खुसी, उत्साह र उमङ्गहरू बढ्नेछन्। विशेष गरेर हिन्दू संस्कृति संस्कारको श्रीवृद्धि भने बढ्दै जाने अवस्था पनि रहेको छ। पश्चिमा मुलुकहरूले जुन आफूले अपनाइराखेको पथ पन्थ र संस्कार जुन रहेको छ त्यसलाई क्रमबद्ध छोड्दै आर्य संस्कृति संस्कारमा वैदिक सनातनलाई अँगाल्न सक्ने अवस्थाहरू धेरै रहेको छ र धर्मान्तरणको योगहरू भने पनि बढी बढ्ने अवस्थाहरू देखिन्छ। र दर्शकवृन्द यसमा जस्तै जागिरे पक्षहरूको लागि र अनि साथ सँगसँगै जस्तै प्राइभेट सेक्टरमा काम गर्ने व्यक्तिहरूको लागि भने कतै केतु ग्रहको कारणले गर्दाखेरि अख्तियारहरूदेखि लिएर घुसखोरी अन्य विषयवस्तुहरूमा यहाँले बढी सावधानी बरत्नुपर्ने अवस्था रहेको छ। र अर्को विद्याकै पक्षमा गएर शुक्रको पूर्ण दृष्टि परेको कारणले गर्दाखेरि विद्या बुद्धिहरू त बढ्नेछन्, तर देशभन्दा बाहिर जाने योगहरू भने बढी देखा परेको छ। दर्शकवृन्द यो भने रोकावटको क्रममा सरकारले पहल लिनुपर्ने अवस्था छ, किनभने राजाको रूपमा बुध ग्रह रहेको कारणले गर्दा बुध वाणीको मालिकको रूपमा पनि रहेको छ। बुध स्वयं विष्णुको ग्रह, विष्णु भगवानको ग्रहको रूपमा पनि रहेको छ, स्वयं लक्ष्मी माताको ग्रहको रूपमा पनि रहेको कारणले गर्दाखेरि राज्य स्तरमा राज्य तीन तहका सरकारले यदि त्यो खालको कर्महरू गर्नुभएको खण्डमा विदेशी क्रमहरू बढ्ने अवस्था, घट्ने अवस्था पनि देखिन सक्दछ। र अनि एवं क्रम त्यसै गरी दर्शकवृन्द ग्रहको जगलग्न कुण्डलीलाई दृष्टिगोचर गर्दाखेरिको पक्षमा दुराचारी पापीको सङ्ख्या केही बढ्न सक्ने अवस्थाहरू पनि रहेको छ। र अनि दैवीय प्रकोप भनेको चाहिँ असार महिनामा, भाद्र महिनामा, पुस महिना र फागुन महिनामा दैवीय प्रकोपहरू देखा पर्नेछन्। यी दैवीय प्रकोपमा भनेको भूकम्पहरू आउनु, अनि साथसाथै भूक्षयहरू हुनु, कतै तपाईँको चाहिँ यो लडाइँ झगडाहरू हुनु, मित्र राष्ट्रहरूबाट केही त्यस्ता खालका समस्या भने मङ्सिर अनि साउन र आउँदो चैत्र महिनामा पर्न सक्ने अवस्था पनि रहेको छ। र दर्शक समग्र रूपमा कुण्डली जगलग्न कुण्डलीलाई हेर्दाखेरिको पक्षमा र राशि सम्बद्ध ग्रह गोचर सम्बद्ध सम्पूर्ण हेर्दाखेरिको पक्षमा विकासका शिलान्यासका मार्ग, विकास र शिलान्यासको क्रम त रहन सक्नेछ, कार्यान्वयनमा केही ढिलासुस्तीहरू देखिएको छ, व्यापार व्यवसायमा मध्यम देखिएको छ, कतै कतै बुध र शुक्र सात्विकी र अनि सात्विकी साथसाथै ब्राह्मणत्व ग्रह र बुधलाई कहिलेकाहीँ नपुंसक ग्रहको रूपमा पनि मानिने भएको हुनाले कतै घर घरमा कलह, कहिलेकाहीँ पति पत्नीमा केही व्यवधान र अनि त्यति मात्र नभएर दर्शक कहिलेकाहीँ पार्टी पार्टीहरूमा पनि फुट्ने र टुट्ने मिल्नेका स्थितिहरू पनि रहन सक्ने अवस्था पनि रहेको छ। र अनि न्याय क्षेत्रको पक्षमा हेर्नु पर्दाखेरि दण्डनीय कार्यहरूमा शनिको प्रत्यक्ष प्रभाव परेको हुनाले त्यस्ता निर्णयहरू आउनेछन्, त्यो निर्णय सकारात्मक र उचित र राम्रो पनि हुन सक्ने अवस्था रहेको छ। र दर्शक अर्को पक्षमा यहाँलाई महत्त्वपूर्ण विषयवस्तु जुन रहेको छ, जुन कि सन्ततिहरूबाट आमा बुवाको लागि सेवा अनि साथसाथै दर्शकवृन्द मातापिताबाट सन्ततिहरूलाई दिनुपर्ने संस्कारको क्रममा शुक्र नवमेश भएर बसेको कारणले गर्दाखेरि हिन्दू संस्कृति संस्कार, वैदिक संस्कार भने सन्तान अर्थात् साना साना बच्चाहरूलाई विज्ञानको युगमा विज्ञान सम्बन्ध प्राप्त गर्ने अवस्थाहरू रहेको छ। योग, प्राणायाम, व्यायामहरू बढ्न सक्ने अवस्थाहरू रहेको छ। सञ्चार माध्यमले पनि सकारात्मक भूमिकाहरू खेल्ने अवस्थाहरू पनि दर्शक ग्रह गोचर अन्तर्गत केतु ग्रहले दिएको छ। र यो सालभरिकै अवस्था परिस्थितिहरूलाई हृदयङ्गम गर्दाखेरिको पक्षमा कतै कतै दर्शकवृन्द पीडाका पक्षहरू रहने र कतै भने सामञ्जस्यता र सहजताको पक्ष र परिस्थितिहरू रहने देखिन्छ भने अब यहाँहरूलाई नै भन्नुपर्दाखेरि राजनैतिक स्थितिहरूको स्थिरता र सामञ्जस्यता कायम यदि भएको खण्डमा राष्ट्रमा शान्ति अमन चयन बढ्ने अवस्थाहरू देखिएको छ। कृषि कर्महरू थोरै लोप हुने अवस्थाहरू देखिएको छ, किनभने विदेशी क्रम भएको कारणले गर्दाखेरि कृषिमा भने एकदमै अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। जस्तै हामीले प्रदेशकै हिसाबमा सातै प्रदेश अन्तर्गत मधेस प्रदेशमा केही कलझगडाका स्थितिहरू बढी बढ्न सक्नेछन्, कतै भाउहरूका वृद्धिहरू हुन सक्नेछन्, अनावृष्टि र अतिवृष्टिको योग र दुर्घटनाका योगहरू बन्न सक्नेछन्। सुदूरपश्चिम प्रदेशमा भने कतै खडेरीको योगहरू बन्न सक्ने अवस्था रहेको छ। बागमती प्रदेशमा सरसर्ती हेर्दाखेरिको अवस्थामा भने यस प्रदेशमा करिबन भाउहरूको वृद्धि र अनि साथै जग्गा जमिनको खरिद बिक्रीका योगहरू बढ्न सक्नेछन्। राजस्व सङ्कलनमा कतै चुहावट र कतै पीडाका पक्षहरू रहन सक्नेछन्। राज्य राज्यमा खिचातानीका अवस्था रहने भएको कारणले गर्दा विशेष फेरि पुनः जोड दिनु पर्दाखेरि चाहिँ सरकारमा बस्ने व्यक्तिहरूले आफ्नो दायित्वलाई यदि हृदयङ्गम गर्नुभएको खण्डमा पक्कै बुध र शुक्र राजा र मन्त्रीको कारणले गर्दाखेरि शान्ति समृद्धि अवश्य पनि प्राप्त हुनेछ। जे होस् दर्शकवृन्द, तपाईँ हामीले 80 साल शान्ति समृद्धि अमन चयन मान सम्मानका साथ बिताउँ र अनि साथसाथै देशमा रहनुहुने र अनि परदेशमा पनि रहनुहुने महानुभावहरूको लागि 2080 साल शान्ति र समृद्धि ल्याओस् र रोकिएका कामहरू बनुन् अनि शुभ माङ्गलिक कार्यहरूबाट सद्बुद्धि सद्ज्ञान सद्विवेक प्राप्त होस् भन्दै म बिदा हुन्छु। जय होस्, नमस्कार।